जति पनि कृषि सम्बन्धी खेती गरिन्छ सबै मुनाफा कमाउनलाई गरिन्छ। तर खेती गर्दा गर्दै पनि कहिलेकाहीँ धेरै घाटा यानि कि नोक्सान बेहोर्नु पर्ने हुन्छ। कहिले खेती राम्रो हुन्छ तर बजार भाव हुँदैन, कहिले बजार भाव हुन्छ तर खेती राम्रो हुँदैन। यस्तै यस्तै कारणहरूले गर्दा किसानहरूलाई घाटा परिराखेको हुन्छ। यो त थियो किसानको खेती अनुसार बजार भाव नमिल्नु। तर कहिलेकाहीँ बजार भाव पनि राम्रै हुन्छ तर खेती एकदम स्वस्थ छ, फल पनि राम्रै फलिराखेको छ, तर फल्दा फल्दै फल टिप्ने बेलामा बुट एक्कासी सुक्छ भने त्यति बेला हामीले थाहा पाउनु पर्छ कि बिरुवालाई रोग लाग्यो। रोग त लाग्यो, के रोग लाग्यो भन्ने विषयमा किसानले थाहा पाउनु पर्ने हुन्छ। यदि जाडो मौसममा यस्तो खालको अवस्था देखियो भने ढुसी रोगबाट पनि बोट बिरुवाहरू मर्ने गर्छ। तर ढुसीको औषधि हाल्दा हाल्दै पनि यदि बोटहरू मर्छ भने खेतीवाला जमिनको माटोको पीएच चेक गर्नुपर्ने हुन्छ। यदि माटोकै रोग छ भने बोट बिरुवा सुरुमा जति राम्रो भए पनि फल्ने बेलामा र फल पाक्ने बेलामा मर्ने खालको सिम्टम देखिन्छ। त्यसैले यस्तो अवस्था आयो भने त्यो खेती त यसै बिग्रन्छ बिग्रन्छ, तर अर्को खेती गर्नुभन्दा पहिला निमाटोड युडनोड जस्तो माटोको अम्लीयपनलाई हटाई खेती गर्दा कुनै पनि बालीलाई यो अवस्था देखिँदैन, जुन अवस्था अहिले सिर्जना भएको छ। यहाँ पनि यो 5 गट्ठाको टमाटर एक पटक पनि नटिप्दै यसको बुट पुरा सुकेर गयो। यसमा ढुसी रोग नियन्त्रणको औषधि हाल्यो, हाल्दा हाल्दै पनि भएन। अब हामीले थाहा पाउनु पर्छ कि यो टमाटर खेती गर्ने जमिनको माटोमा गडबड छ। अब यसको माटोको पीएच चेक गरेर माटोको रोग नियन्त्रण गरेर मात्र खेती गर्दा राम्रो हुन्छ। यसरी 81 बुट मर्नुको मुख्य कारण निम्न प्रकार छ। नम्बर 1, माटोको रोग जस्तै निमाटोड, युडनोड। नम्बर 2, धेरै चिसोको कारण लाग्ने रोग जस्तै ढुसी। नम्बर 3, दबाई प्रयोग गर्दा दबाईको मात्रा नमिलाउँदा। नम्बर 4, विषादी ज्यादा भन्दा ज्यादा प्रयोग गर्दा। मुख्य यी 4 कारणहरूले गर्दा बिरुवाहरू फल्दा फल्दै बिरुवा सुक्ने हुन्छ र यसलाई हटाउने उपायहरू निम्न प्रकार छ। नम्बर 1, माटोको रोग निमाटोड युडनोड जस्तो अम्लीयपनलाई हटाउन माटोको चेक गर्ने र दिएको औषधि प्रयोग गरेर हटाउन सकिन्छ। अर्को विधि हो हरियो मल जस्तै धाइँचा। यस्तो एउटा विधि हो जुन विधि प्रयोग गर्दा माटोको उर्वरा शक्ति बढ्नुको साथसाथै निमाटोड र युडनोड जस्तो रोगहरू पनि सजिलै नियन्त्रण हुन्छ। त्यसैले हामीले समय समयमा हरियो मल प्रयोग गर्यो भने माटोको पीएच भ्यालु सही हुन्छ र माटोको रोगहरू आफै नियन्त्रण हुन्छ। नम्बर 2, ढुसी। यदि कुनै पनि बालीमा ढुसी लाग्यो भने यसलाई ढुसी रोग नियन्त्रणको औषधि प्रयोग गर्ने र रोगलाई सजिलै नियन्त्रण गर्न सकिन्छ। तर औषधि प्रयोग गर्दा अनुकूल समय र मात्रा मिलाएर हाल्दा बोट बिरुवालाई असर पर्दैन। सो कुरा ध्यानमा राखेर औषधि प्रयोग गर्न सबैभन्दा राम्रो उत्तम मानिन्छ। नम्बर 3, दबाईको मात्रा मिलाउनु पर्छ। हामीले दबाईको मात्रा नमिलाउँदा कहिलेकाहीँ विषादीबाट बुटहरू जल्ने र मर्ने हुन्छ। त्यसैले जहाँबाट दबाई किनेर ल्याउनु भएको छ त्यहाँको सुझाव र सल्लाह अनुसार औषधिको र औषधिमा पानीको मात्रा सही मिलाएर छर्दा यसले अझ राम्रो गरेको पाइन्छ। नम्बर 4, विषादी ज्यादा प्रयोग गर्दा। विषादी प्रयोग गर्दा जति भनेको छ त्यति मात्र र जुन समयमा भनेको छ त्यो समयको अवधि भन्दा पहिला विषादी प्रयोग गर्नाले पनि बिरुवाहरूले विषादीको शक्ति सहन गर्न सक्दैन र बिरुवाहरू मर्ने हुन्छ। त्यसैले विषादीको मात्रा भन्दा बढी र छर्ने समय भन्दा पहिला विषादी नछर्नुहोला। जस्तै एक हप्तामा एक पटक छर्न पर्ने औषधि एक हप्तामा 3 चोटि छर्दा बिरुवालाई असर पर्न जान्छ र बोट बिरुवाहरू सुक्ने र मर्ने डर हुन्छ। त्यसैले यी माथिका 4 कुराहरूलाई ध्यानमा राखेर कुनै पनि खेती गर्दा चाहे खुर्सानीको होस् चाहे टमाटरको होस्, यस्तो अवस्था कहिले आउने छैन। यो खेती गर्दा पुरै नोक्सान हो, फाइदा भन्ने एक रुपैयाँ पनि छैन। लगाउँदा 30,000 खर्च भएको किसान बताउँदै हुनुहुन्थ्यो। यसरी हजुरहरूले पनि खेती गर्नुभयो तर यस्तो सिम्टम देखियो भने पक्का यी कुराहरू ध्यानमा राखेर खेती गर्नुहोला, अवश्य सफल हुनेछ। यति भन्दै आजलाई यति नै, फेरि अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मको लागि धन्यवाद, नमस्कार, बाई बाई।